इथिक्स विपरीत राष्ट्रिय बाणिज्य बैंकको अडिट।
समस्याको विषय केही छैन। अब अडिटर म मात्रै होइन।
साढुभाइ सीईओ, साढुदाई अडिटर।
त्यो अडिट गरेको होइन नि त, मेरो अडिट गरेको हो।
अडिटको नाममा गलत काम लुकाउने निरन्तर दुष्प्रयासमा हाम्रो खबरदारी।
Straight Forward with Sudarshan Shrestha.
Karnali Development Bank डुबेको घोषणा हुनुभन्दा केही महिना अघिसम्म अडिटर साप सब ठिक छ भनेर रिपोर्टमा सही गर्दै थिए। बैंक डुबेको घोषणापछि तिनै अडिटरहरू विरुद्ध पक्राउ पुर्जी जारी भयो र तिनको भागाभाग भयो। एउटा बैंकको अडिट लगातार 3 वर्षसम्म उही अडिटरले गर्न पाउँछ, तर बीचको चौथो मान्छे पनि घुसाएर कर्णालीका अडिटरले भएका धेरै गलत हरकतलाई ठिक छ भनेर लेखिदिए। जनताले विश्वास गर्ने त्यो अडिटरको सहीमाथि त्यो बेला विश्वास टुट्यो जुन बेला कर्णाली डेभलपमेन्ट बैंक डुबेको घोषणा भयो। यो त पछिल्लो ज्वलन्त उदाहरण मात्रै हो। अडिटरले हेर्नुपर्ने कुरा नै नहेर्दा पछिल्लो समय धेरै कम्पनीहरूको वित्तीय रिपोर्ट पत्याउन गाह्रो हुन थालिसकेको छ। हुन त जसको अडिट गर्नु छ उसैलाई हात जोडेर अरूको भन्दा कम पैसामा गरिदिन्छु भन्दै फकाएर 10 ठाउँको पावर लगाएर पाएको अडिट गर्दा त्यही अडिट दिने मान्छेको कैफियत अडिटरले लेख्ने साहस गर्दैनन्। धेरैलाई तितो लागे पनि सत्य यही हो। सबै नभए पनि धेरै अडिटरले अडिटका नाममा औपचारिकता निभाइरहेका छन्। बजारमा केही राम्रा अडिटर पनि छन् जसले प्रोफेसनल इथिक्स र भ्यालुज बिर्सेका छैनन्, तर मागेर, झुट बोलेर, फकाएर, गफ दिएर अडिट माग्ने र देखिएको कुरा पनि मैले देखिनँ है भनेर नलेख्नेहरूका कारण पछिल्लो समय सिए क्षेत्र नै बदनाम भएको छ। अनि केही नहुन्जेलसम्म केही हुँदैन भने जस्तै ठिकठाक चलेका बेला सबै ठिक हुने नै भयो। जब बैंक डुबेको घोषणा हुन्छ उनीहरूको कुरा फेरि उही, हामीले त स्याम्पलिङ गर्ने हो, त्यो त हामीले देख्दै देखेनौँ। अब आजको मूल प्रसङ्गतर्फ लागौँ। सम्झनुहोस् त, मानव रामबहादुरको साढुभाइ श्यामबहादुरले गलत गरेको विषयमा अनुसन्धान गर्ने जिम्मा रामबहादुरकै छ। यस्तो केसमा रामबहादुरको अनुसन्धान वा परीक्षण निष्पक्ष हुन सक्छ? अझ श्यामबहादुरले जेल नै जाने गरी गलत गरेको रहेछ भने पनि त्यसबारे रामबहादुर खुलेर बोल्न सक्छ? अह, सक्दैन। यही कारण नै आफन्त जोडिएको ठाउँमा अडिट नगर्नु यो इथिकल हुँदैन भनेर नियमनकारी निकाय नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाले कोड अफ इथिक्स जारी गरेको छ। आइक्यानले कोड अफ इथिक्समा प्रष्ट आशय दिएको छ, कानुनहरू बाजिन सक्छन्, प्रष्ट नहुन सक्छ, त्यति बेला एउटा सिएले आफ्नो इथिक्स अनुसार काम गर्नुपर्छ। हुन त अध्यक्ष नै महिला दुर्व्यवहारको केसमा दोषी ठहर भएको व्यक्ति भएको बैंकमा ऋणी सञ्चालक बन्न नपाउने नियमको धज्जी उडाएर ऋण तिर्छु तर सञ्चालक छोड्दिन भनेर सञ्चालक पदमा बस्ने बैंकमा दायित्व नै भुक्तानी नगरी वा त्यसको बुक पनि नगरी अकाउन्ट्स क्लोज गर्ने व्यतिथिको अखडा बनेको बैंकमा इथिक्सको खोजीनिधि गर्नु मूर्ख्याइ हुन सक्छ। तर यो सिर्फ एउटा बैंकको कुरा होइन, एउटा इथिक्स नमान्ने अडिटरको कुरा होइन, समग्र सिए क्षेत्रको इज्जतको कुरा हो। त्यसैले हामी आज बोल्दैछौँ आइक्यानका पूर्व अध्यक्ष समेत बनिसकेका प्रकाश लम्सालले इथिक्सको रत्ती पनि ख्याल नगरी आफ्नै साढुभाइ सीईओ भएको बैंकको अडिट गरेको प्रसङ्ग हो। सरकारी स्वामित्वको बैंक राष्ट्रिय बाणिज्य बैंकमा नियामकीय कोड अफ इथिक्स विपरीत बाह्य लेखा परीक्षण भएको खुलासा भएको छ। बैंकका सीईओ देवेन्द्र रमण खनाल र बैंकका लेखा परीक्षक प्रकाश लम्साल साढुदाई साढुभाइ भएकाले प्रष्ट स्वार्थको द्वन्द्व देखिँदा पनि बैंकको लेखा परीक्षण प्रकाश लम्साल समेतको सहभागितामा सम्पन्न भएको पाइएको छ। बैंकको आर्थिक वर्ष 2079-80, 2080-81 र 2081-82 को लेखा परीक्षणमा प्रकाश लम्साल संलग्न छन्। उनीसँगै पहिलो 2 वर्षमा अनुप कुमार श्रेष्ठ र प्रकाश जङ थापाले संयुक्त रूपमा काम गरेका छन् भने तेस्रो वर्षमा लम्साल र श्रेष्ठसँगै रमेश धिताल अडिटर छन्। यी मध्ये प्रकाश लम्साल सीईओ देवेन्द्र रमण खनालकी श्रीमती र लेखा परीक्षक प्रकाश लम्सालकी श्रीमती आफ्नै दिदी बहिनी हुन्। आइक्यानको कोड अफ इथिक्सले नगर्नु भनेको काम संस्थाकै पूर्व अध्यक्षले भट्टाभट गरे। नेपालमा लेखा व्यवसायीहरूको नियमनकारी निकाय नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था हो। आइक्यानले जारी गरेको कोड अफ इथिक्समा सो नियमनको व्यवस्था छ। अर्थात् कतिपय कुरामा कानुन प्रष्ट नभएको खण्डमा इथिक्स अनुसार स्वार्थको द्वन्द्व नहुने गरी काम गर्नु भनिएको छ।
नेपालको कम्पनी ऐन 2063मा कम्पनीको उच्च तहका कार्यकारी भूमिकामा रहेका कर्मचारीहरूका आफन्तलाई लेखा परीक्षक नियुक्त गर्न नपाउने गरी प्रष्ट व्यवस्था उल्लेख छ। कम्पनी ऐनको दफा 112मा कम्पनीको सञ्चालक नियमित पारिश्रमिक वा नगद सुविधा पाउने गरी नियुक्त सल्लाहकार, कम्पनीमा व्यवस्थापन समूहमा रहेका व्यक्ति वा कर्मचारी वा कामदार वा निजहरू कसैको साझेदार वा त्यस्तो साझेदार मध्ये कुनैको कर्मचारी वा निजहरू मध्ये सञ्चालक वा साझेदारको नजिकको नातेदार वा निजको कर्मचारी लेखा परीक्षक नियुक्त हुन नसक्ने स्पष्ट प्रावधान छ। ऐनमा नजिकको नातेदार भन्नाले एका सगोलको अंशियार वा पति पत्नी, बाबुआमा, सासू ससुरा, दाजुभाइ, दिदी बहिनी, भाउजू, बुहारी, साला साली, भिनाजु, काका काकी, मामा माइजू, छोरा छोरी, छोरी बुहारी, नाति नातिनी, बुहारी वा ज्वाइँ सम्झनु पर्छ भन्ने स्पष्ट उल्लेख छ। ऐनले सासू ससुरा र पति पत्नी नै नजिकको नातेदार भनेर व्याख्या गरिदिएपछि उही सासू ससुराका दुई छोरीका श्रीमान एउटा बैंकको सीईओ हुँदा अर्को त्यही बैंकको अडिटर भएको स्थितिमा लेखा परीक्षण गर्न कोड अफ एथिक्सले प्रष्ट रोक्छ। तर राष्ट्रिय वाणिज्य बैंकमा भने सीईओ साढुभाइ हुँदाहुँदै साढु दाई अडिटरले अडिट सकाएका छन्। उनीहरूका सासू ससुराका जेठी छोरी खनालले विवाह गरेका हुन् भने कान्छी छोरी लम्सालले विवाह गरेका हुन्। लेखा परीक्षक लम्साल स्वयं आइक्यानका पूर्व अध्यक्ष हुन्। बैंकमा देवेन्द्र रमण खनाल सीईओ भएपछि उनी सो बैंकको अडिटर हुन नपाइने चर्चा त्यति बेला नै चलेको थियो। तर कम्पनी ऐनमा साढुभाइ भन्ने शब्द नै नरहेको जिकिर गर्दै कोड अफ एथिक्स बिर्सिएर लम्सालले बैंकको लेखा परीक्षण गरेका छन्। के भन्छन् त लम्साल र खनाल? यता लम्सालले पनि कम्पनी ऐनले नरोकेकाले आफूले राष्ट्रिय वाणिज्य बैंकको अडिट गरेको, तर कोड अफ एथिक्सका विषयमा भने आफू बहस गर्न नसक्ने बताए।
त्यहाँ चाहिँ देवेन्द्र रमण खनालले गलत गर्यो भन्ने कुरो तपाईँले लेखिदिन त कसरी सक्नु होला र?
अडिटर म मात्रै होइन नि यार, अडिटर त महालेखा परीक्षकबाट चाहिँ परामर्श हुने हो नि त।
इथिकल्ली पनि त त्यहाँ त कतै न कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त देख्थ्यो नि, होइन र?
समस्याको विषय केही छैन। अब अडिटर म मात्रै होइन, तिनजना अडिटर हुने हो होइन।
यता बैंकका सीईओ खनालले भने महालेखाबाट नाम आएकोले लम्सालले काम गरेको दावी गरे। उनी पनि चार्टर्ड अकाउन्टेन्ट नै हुन्। अनि तपाईँको साढु दाई अडिटर, तपाईँ सीईओ, अडिट गर्दा स्वार्थको द्वन्द्व भएन र? हाम्रो प्रश्नमा खनालले भने मेरो अडिट गरेको हो र?
होइन, अब त्यो कम्पनी ऐन अनुसार समस्या छैन। अब बाँकी त कुराहरू जसरी पनि डिफेन्ड गर्न सक्ने यताउता भइ नै हाल्छ नि।
कोड अफ इथिक्समा त अहिले त त्यो त गलत देखियो नि, देखियो नि र?
महालेखाबाट आएको कुरा हामीलाई कसरी थाहा? मेरो अडिट गरेको होइन नि त, मेरो अडिट गरेको हो।
आइक्यानमा हल्ली खल्ली, महालेखामा गाईगुई। लम्साल आइक्यानका पूर्व अध्यक्ष मात्र होइनन्, उनैको समर्थनमा हरि सिलवाल आइक्यानको पार्षद छन्। आइक्यानको पार्षद रहेका सिलवाल स्वयं राष्ट्रिय वाणिज्य बैंकमा सञ्चालक छन्। सिलवाल सो बैंकमा ऋणी हुँदा नै एमाले नेताको पावर लगाएर बैंकमा सञ्चालक भएर बसेका छन्। नयाँ सरकारमा पनि महावीर पुन मन्त्री भएपछि उनी आफ्नो पुनको मान्छे भन्दै पदमै बसिरहेका छन्। पुनको राष्ट्रिय आविष्कार केन्द्रमा सिलवाल पनि सञ्चालक हुन्। आइक्यानका अध्यक्ष नीलबहादुर सारू मगर आइक्यानको कोड अफ एथिक्स अनुसार नै लेखा परीक्षकले अडिट गर्नुपर्ने बताउँछन्। कम्पनी ऐनले दिएपछि सोही अनुसार अडिट भएको विषय भने उनले आफ्नो जानकारीमा रहेको बताएका छन्। मगरले लम्सालको बचाउ गर्नुको कारण भने छ। उनी नै स्वयं तत्कालीन प्राइम लाइफ इन्सुरेन्समा यस्तै अडिट प्रकरणमा परेका थिए। पछि सो अडिट नै खारेज भएको थियो। आइक्यानका कार्यकारी निर्देशक विमल डङ्गोल अडिटर र सीईओ साढुदाई साढुभाइ भएको विषय आफूलाई थाहा नभएको बताउँछन्। डङ्गोल लम्सालले अडिट सुरु गर्दा सोही बैंकको डिजिएम थिए। अडिट रिपोर्टमा पनि उनको हस्ताक्षर छ। महालेखा भन्छ, नियुक्तिका बेला कोड अफ एथिक्स हेर्ने जिम्मेवारी अडिटरकै हो। यता महालेखा परीक्षकको कार्यालयले भने लेखा परीक्षक नियुक्तिका बेला स्वार्थको द्वन्द्व हुन्छ वा हुँदैन भन्ने विषय स्वयं अडिटरले हेर्ने विषय भएको प्रश्न पारेको छ। महालेखा परीक्षकको कार्यालयका निर्देशक एवं सूचना अधिकारी रमेश सुवेदीले महालेखाले नाम पठाएको भए पनि लेखा परीक्षक स्वयंले यस विषयमा ख्याल गर्नुपर्ने बताए। यस्तो केसमा महालेखाले नाम पठाए पनि आफ्नो स्वार्थ बाजिन्छ कि बाजिँदैन भन्ने विषय स्वयं लेखा परीक्षकले हेर्नुपर्छ। सुवेदीले अर्थ सरोकारसँग भने बाँकी के रहेछ म हेर्न लगाउँछु। लम्सालको नाम महालेखा परीक्षकको कार्यालयले पठाएको हो। महालेखाले सीईओ र लेखा परीक्षक आफन्त भन्ने थाहा नपाएकोले यस्तो भएको देखिन्छ। तर नेपाल स्ट्यान्डर्ड अन अडिटिङले अडिटर स्वयंले आफ्नो नियुक्ति ठिक छ कि छैन भन्ने हेर्नुपर्छ भनेको छ। आइक्यानका पूर्व अध्यक्ष रहेका प्रकाशजङ थापाले यो विषयमा देखाएको मौनता पनि शङ्कास्पद छ। अडिटर नै गैर कानुनी नियुक्त भएपछि आफ्नै ससुराकी छोरी बिहे गरेको, आफ्नै श्रीमतीको भिनाजुले गरेको कामका बारे लम्सालले लेख्ने कुरै भएन। यसले बैंकभित्र खनालले गरेका अनेकौं बदमासी पनि नलेख्ने काम भएको छ। यसले समग्र सरकारी स्वामित्व भएको बैंकमा दुई साडुदाई साडु भाइ मिलेर सब ठिक छ भन्ने काम भएको छ, तर यसले सीधा सरकारलाई ठग्ने काम भएको जानकारहरू बताउँछन्। यसरी लम्सालले खनालका धेरै करतुत छोपिदिएपछि खनालले पनि लम्साललाई ठाउँ ठाउँमा गुण लगाएका छन्। बैंकको ऋणी सञ्चालक बन्न नपाउने प्रचलित व्यवस्था विपरीत हरि सिलवाल बैंकको सञ्चालक बनेर आउँदा खनाल चुप लागेका थिए। हरि सिलवाल आइक्यानको पार्षदको चुनाव लड्दा प्रकाश लम्साल नै सो चुनावका प्रस्तावक थिए। यसरी आइक्यानको पोलिटिक्सको गेममा जनताको खर्बौं निक्षेप भएको सरकारी कम्पनीको लेखा परीक्षणमा समेत धावा बोल्ने काम भएको आरोप स्वयं बैंकका उच्च अधिकारीहरूले लगाउँदै आएका छन्। अब तपाईँ आफै भन्नुहोस्, यसरी साढु भाइ सिइओ भएको बैंकको अडिट साढु दाइले गर्दा त्यो रिपोर्ट ठिक छ भनेर हामीले पत्याइदिनु पर्ने? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.